नमस्कार। आज चाहिँ जुनकिरी फिल्म यो हाम्रो अस्मिता महतोको निर्देशन लेखनमा बन्दैछ र यहाँ अस्मिताले चाहिँ जुनकिरी राम्रो जाओस्, करोड क्लबमा पुगोस् भनेर यी क्यामेरालाई यसरी पुरा पूजा गरिरहनु भएको छ। यो फिल्मकी नायिका पनि हुनुहुन्छ। ल धन्यवाद छ। पूजा गरिसक्नुभयो? ल जानु जानु जानु। अर्की हिरोइनी पूजा गर्न जाँदै हुनुहुन्छ। हिरोइनी चाहिँ हाम्रो दिपा दियाली हुनुहुन्छ। उहाँले धेरै पैसा राख्ने भएकाले उहाँले लुकाइरहनु भएको छ, त्यो के अरे पैसा चाहिँ देखिन्छ भनेर एकदमै 500को नोट मात्रै छ भनिरहनु भएको थियो। उहाँको 500को नोट कस्तो छ म देखाउँदिनँ है, बाघ हुन्छ होइन?
थाहा छैन के के हुन्छ। बाघ होइन, ऊ होला, हरायो होला कि हरायो कि खोइ चोर आयो कि।
ल धन्यवाद छ। लु लु पूजा गर्ने जति गरे लु गर नानु, लु तिमीहरू कलाकारहरू ढोग क्यामेरा टेक नखाइयोस् भन।
ढोक है माया। ल आऊ नमस्कार।
लु है लु यो
सबैजनाले गरौँ अनि म फेरिसँग एउटा कुशलता थोरै दिन्छु के समाचार।
ल हाम्रो अर्की हिरोइनी के हो नानु नाम तपाईँको? कल्पना के? कल्पना श्रेष्ठले श्रेष्ठ हिसाबले एकदम राम्रो हिसाबले पूजा गर्दै हुनुहुन्छ। दिपा कति राम्री भयो कि। ल है पूजाआजा भइरहेछ एकदमै। लु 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 धन्यवाद छ, धन्यवाद छ। ल ठिक छ। त्यो खसोस् अहिले केही परेन टिप्न, एकछिनमा टिप्दा हुन्छ। ल है।
मैले लान्छु भनेर होला लान्न कि।
ए होइन, लगे पनि लग।
बाबु नहिँडिराख न छोरो, नहिँडिराख त यो ट्याक्कै झोल्यो भने फेरि मेरो लाखौँ लाख रुपियाँ डुबायो, सामान डुबाइदियो भने मलाई मार्छ त फेरि दिपकले।
ल हाम्रो अब यो फिल्मको अब जुनकिरीको जुनकिरो आउँदै हुनुहुन्छ अब पूजा गर्नलाई। सरको शुभ नाम सर? बासु सुवेदी। ल बासु सुवेदी सर चाहिँ यो जुनकिरी फिल्मको हिरो। उहाँ चाहिँ के के गर्नुहुन्छ भन्ने कथा छ। म अहिले कथा खुलाउँदिनँ, कथा खुलाएपछि फेरि जुनकिरी हेर्नुहुन्न।
ल एकचोटि उ गर्नु है त ल। हजुर दर्शक नमस्ते।
यता जाऊ त, यता बस त।
ल बाबु यहाँ आऊ त, यहाँ आऊ, यहाँ आऊ त।
ल हो
देखिने मिलाएर गर्नु है।
दे लु लु आऊ आऊ आऊ
यहाँ आऊ त छोरो, यहाँ आऊ त। ल तिमी पनि आऊ त छोरी।
ल
तपाईँ समातेर बस्नुहोस् न सरकार, तपाईँ पनि हो क्या। ल यहाँनिर नानी पनि है।
ल
ल ठिकै, अहिले जति हामी भएको पात्रालाई चाहिँ गरौँ न। ल तिमी उतातिर हेर है। हजुर दर्शक नमस्ते, म अस्मिता, अनि अस्मिता सिरियलकी अस्मिता अनि माइलीको कथा लिएर मैले आइरहेको थिएँ दर्शकमाझ। तर म अलि असमर्थ भएकी थिएँ, किनभनेदेखि उख्रिने कुरा भयो उखाल्छ नत्र थेचार्छ भने जस्तो त्यस्तै भइहाल्यो। अस्मिता चाहिँ फेरिसँग ल्याउने प्रयास छ। अहिले चाहिँ यो जुनकिरी हो। जुनकिरीको पात्रहरूमा चाहिँ हाम्रो यहाँ साथीहरू हुनुहुन्छ सबै, र उहाँ चाहिँ मेरो जुनकिरीको हस्बेन्ड, अनि म जुनकिरी, अनि मेरो।
हजुर।